नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते,
नमस्कार विजय सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
एकदम धन्यवाद।
अनि के छ तपाईँको खबर?
हजुर, मेरो खबर एकदम ठिक छ। अनि तपाईँको खबर के छ?
मेरो खबर पनि एकदमै ठिकठाक नै छ।
अनि भन्नुहोस्, आज हाम्रो दर्शकहरूलाई के कथा लिएर आउनु भएको छ?
आज चाहिँ मैले कथा त तपाईँले ल्याउने हो सर, होइन?
ए हजुर, पक्कै पनि।
तपाईँले कथा के ल्याउनु भएको छ त आज चाहिँ?
हजुर, आज मैले एउटा कथा लिएर आएको छु होइन, जुन चाहिँ उहाँको यो कथा चाहिँ जुन मैले अहिले भन्न गइरहेको कथामा चाहिँ उहाँको बुवा धामी र उहाँ पनि धामी र उहाँको धामी हुनुन्जेलसम्म चाहिँ बन्ने बेलासम्मको चाहिँ एउटा ऊ छ होइन, एउटा कथा छ। सो आज म त्यही नै सेयर गर्न चाहन्छु।
ए भनिसकेपछि एउटा बुवा जो चाहिँ धामी हुनुहुन्छ र उहाँको छोरा पनि धामी हुने प्रोसेसमा हुनुहुन्छ, होइन?
हजुर, हुनेमा अब उहाँहरूले चाहिँ देख्नुभएको विभिन्न इन्टिटीहरूको सामना कसरी गर्नुभयो र अनि कसरी पन्छाउँदै जानुभयो भन्ने खालको कथाहरू छन्।
ए हुन्छ, सुरु गरौँ न त।
यो घटना चाहिँ विराटनगर मोरङमा भएको घटना हो होइन। सो यो घटनामा जुन पात्र हुनुहुन्छ उहाँको नाम चाहिँ गणेश हो है। अनि सो उहाँको बुवा चाहिँ धामी हुनुहुन्थ्यो होइन। अनि उहाँहरू चाहिँ जब सानो सानो बेला हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तराईमा चाहिँ तपाईँको कसैको घरमा पनि त्यो हाते कल थिएन क्या है, कुनै कल पम्पहरू भन्ने केही पनि थिएन।
ए
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ नुहाउन जाँदाखेरि चाहिँ खोलामा गएर नुहाउनु पर्ने क्या। अनि खोलामा नुहाउनु पर्ने, तर खोलामा नुहाउन चाहिँ उहाँहरू चाहिँ साँझतिर जानुहुन्थ्यो अरे क्या नुहाउन। अनि साँझतिर नुहाउन जाने बेलामा चाहिँ उहाँ चाहिँ प्रायः आफ्नो बुवासँग चाहिँ नुहाउन जाने गर्नुहुन्थ्यो होइन। अनि बुवासँग नुहाउन जाने बेलामा चाहिँ बुवा अलिकति धामी भएको कारणले गर्दाखेरि चाहिँ अब नुहाउने क्रममा खोलामा होइन त्यहीमाथि अनि त्यतिखेर चाहिँ अलिकति पारिपट्टि चाहिँ बजरङ्गबली भन्नेको चाहिँ मन्दिर थियो अरे। सो त्यसकै तलपट्टि मसान घाटहरू हुने नै भयो। अनि तपाईँको त्यो साइडको उता पारिपट्टि किनारमा चाहिँ एउटा बेग्लै आवाज आउने अरे क्या, तपाईँको कोही बच्चाहरूले चाहिँ पौडी खेलेको जस्तो छ्याप्लाङ छ्याप्लुङ छ्याप्लाङ छ्याप्लुङ गरेको आवाजहरू आउने अरे। उहाँहरूले चाहिँ त्यो आवाजहरू प्रायः त्यहाँनिर नुहाउनु जाने बेलामा चाहिँ पहिला पहिला चाहिँ सुनिरहनु नै भएको थियो अरे होइन। तर केही पनि नदेखिने क्या, पानी मजाले चलाइएका आवाजहरू सुन्ने तर मान्छे नदेख्ने। अनि उहाँको बुवा धामी भएको कारणले गर्दाखेरि चाहिँ अब यो छोराहरूलाई चाहिँ भूत प्रेत नलागोस् भनेर चाहिँ उहाँहरूले चाहिँ नुहाउनुभन्दा अगाडि चाहिँ तेल फुकेर चाहिँ छोरालाई यो तेल लगा भन्नुहुन्थ्यो अरे क्या होइन। अनि त्यही तेल चाहिँ उहाँले चाहिँ दलेर होइन आफ्नो जिउमा टाउकोमा दलेर चाहिँ नुहाउने गर्नुहुन्थ्यो अरे क्या। त्यति गरिसकेपछि चाहिँ जस त्यो एउटा बाँधेको हो भन्नुहुन्थ्यो अरे। यो कुराहरू देखेर अब बुवाले विभिन्न कुराहरू गर्ने, कहिले यो गर्दाखेरि कहीँ जानु पर्दाखेरि यो गर, यो बोटी बाँध, कहिले कहाँ जाँदाखेरि यो गर भनिरहनु हुने क्या। त्यस्तो भएपछि चाहिँ उहाँहरूलाई चाहिँ के लाग्थ्यो अरे भने यहाँ चाहिँ विभिन्न भूत प्रेतहरू छन् होइन, यसबाट बच्नलाई त मलाई बुवाले त अनेक थरी गरिरहनु भएको थियो भन्ने चाहिँ उहाँलाई फिल भएछ। अनि उहाँले चाहिँ त्यो चाहिँ सानोमा भोग्नुभएको कुरा भयो है। सानोमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर त्यो खोलामा जल गएपछि चाहिँ जसले पनि त्यहाँ चाहिँ भूत हुन्छ, भूतले पौडी खेलिरहेको हुन्छ, भूत नुहाउँछ भन्ने कुराहरू चाहिँ गाउँभरि नै हल्ला थियो अरे क्या त्यस्तो। अनि उहाँहरूले नुहाउने क्रममा पनि प्रायः सुनिरहनु नै भएको थियो होइन। अब त्यसरी न त्यसरी उहाँहरू हुर्किँदै जानुभयो। अनि अलिक ठुलो भइसकेपछि चाहिँ उहाँले चाहिँ सलाई कारखानामा चाहिँ जागिर पाउनुभएछ होइन, सलाई बनाउने काम पाउनुभएछ।
ए
अनि सलाई बनाउने काम पाइसकेपछि चाहिँ उहाँहरू चाहिँ त्यही खोला तरेर जानुपर्ने क्या, बिहानको समयमा काममा जानुपर्ने 5 बजे होइन। अब जाडोको बेलामा त तपाईँको 5 बजे पनि अँध्यारै नै हुन्छ। अनि उहाँ बिहान 5 बजे जाने, अनि बिहान 5 बजे जाने बेलामा चाहिँ त्यो काम गर्न जाने ठाउँमा चाहिँ अब तपाईँको अब त्यतिखेर त पिच सिच हुँदैन नि त बाटोहरू होइन। पारी गइसकेपछि चाहिँ उहाँ हिँड्नेपछि चाहिँ उहाँ जति अगाडि जानुहुन्छ कसैले उहाँलाई बालुवाले हान्ने अरे क्या, यसरी फुत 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 हान्ने अरे।
ए
अनि त्यसपछि चाहिँ उहाँलाई डर लाग्थ्यो अरे, बुवाले चाहिँ अब पछाडि फर्केर नहिँड, भूतले कुनै बेला बोलाउँछ के गर्छ, तर त्यो बेला फर्केर चाहिँ हेर्नुहुन्न भनेर चाहिँ उहाँले सानैदेखि थाहा पाउनु भएको होइन।
अँ। हजुर।
अनि उहाँ बिहान काममा जाने बेलामा खोला तरेर पारी गइसकेपछि जहिले पनि उहाँलाई फलो गर्ने, अलिकति अगाडि जाने फेरि बालुवा हान्ने, अनि डढाएर छिटो छिटो कुद्नुहुन्थ्यो, छिटो छिटो कुद्दा पनि झन् छिटै छिटो बालुवाले हान्ने क्या।
अँ। ए।
त्यो चाहिँ केही मिटर अगाडि होइन, 50 मिटर अगाडिसम्म त्यस्तो भइरहने क्या उहाँलाई।
ए। अँ।
अनि त्यो 50 मिटरभन्दा उता पुगेपछि चाहिँ पसलहरू ठाउँहरू भएको भएर त्यति डर नलाग्ने होइन।
अँ।
उहाँलाई चाहिँ अब त्यो प्रायः अब रेगुलर भइसकेपछि छिटो कुद्ने नि त उहाँको बानी, खोला तर्ने कुदिहाल्ने, तर छिटो कुद्दा पनि उहाँलाई बालुवाले कन्टिन्यू हानेको हाने होइन।
अँ। ए।
हुनु चाहिँ उहाँलाई केही पनि भएको छैन, तर बालुवाले हान्ने। अनि यो कुरा चाहिँ उहाँले आफ्नो दाइलाई भन्नुभएको रहेछ क्या होइन।
अँ।
अनि दाइलाई चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि, दाइ मलाई त त्यो काममा जाने बेलामा बिहान त जहिले पनि भूतले लखर्छ होइन, बालुवाले हानेर हैरान पारिसक्यो भनेर भन्नुभएछ।
अँ।
अनि दाइले चाहिँ के भन्नुभएछ भन्दाखेरि, ल ठिकै छ भोलि म तँलाई पुऱ्याइदिउँला होइन, भूत देख्यो भने दाजुभाइ मिलेर पिटौँला भने जस्तो।
अँ।
र अब त्यो अब भर्खरको टिनेजमा भएका मान्छेहरू त्यस्तै त हो नि होइन। अनि हुन्छ भनेर भोलिपल्ट बिहान 5 बजे फेरि दाजुभाइ नै सँगै निस्किनु भयो। अनि उहाँ चाहिँ अगाडि अगाडि, उहाँको दाइ चाहिँ पछाडि है। अनि खोला तर्नुभयो, खोला तरिसकेपछि पारी जानुभयो, पारी गइसकेपछि चाहिँ उहाँ अलिकति अगाडि हिँड्दै हुनुहुन्थ्यो, उहाँको दाइ पछाडि एक सुरले आउँदै हुनुहुन्थ्यो। अनि उहाँको दाइले चाहिँ के थाहा पाउनु भएछ भन्दाखेरि चाहिँ उहाँ हिँड्दै गर्दा चाहिँ उहाँलाई बालुवा हान्ने त कोही नभएर उहाँकै चप्पल रहेछ क्या।
ए।
उहाँले ल्याउनु भएको जुन फिते चप्पल उहाँको खुट्टाभन्दा ठुलो रहेछ, हिँड्दाखेरि त्यही खुट्टा र बालुवा सुत्त सोरेर ढाडा पर्ने, अनि त्यही ढाडा पर्ने भएको भएर उहाँलाई चाहिँ के लाग्दो रहेछ भने भूतले हाने, जति छिटो हान्यो उति छिटो लाग्ने फेरि।
अँ। ए। जति छिटो हिँड्यो त्यति छिटो हान्यो। अँ।
त्यो चाहिँ अब उहाँको अब त्यो दिमागले त्यतिसम्म सोच्नै भ्याएन छ होइन। उहाँको दाइले त्यो देख्नु भएको छ होइन।
ए।
अनि दाइले त्यहाँ मलाई तेरो चप्पलले भए यार यत्रो ठुलो चप्पल लगाएर हिँडेको छ, अनि पछाडि बालुवा सोर्दै हिँडेको छ, अनि तँलाई भूतले तर्छ जस्तो लाग्यो भन्नुभएछ क्या। अनि ए यस्तो नै भनेर त्यस दिन त्यही भयो, सामान्य भयो होइन, केही पनि भएन।
ए।
उहाँलाई चाहिँ ए यो त आफ्नै चप्पलले लागेको रहेछ भन्ने पनि भयो होइन। त्यसपछि त डर पनि भएन भोलिदेखि। उहाँलाई चाहिँ अब त्यो सानैदेखि बुवाले धामी काम गरिरहने, गाउँभरि यताउता गर्ने, अनि कामिरहने, अनि गरेर जेमा पनि भूत हुन्छ जस्तो लाग्ने रहेछ क्या होइन।
त्यही त, भूतले बालुवा हान्दो रहेछ।
अनि उहाँले के बालुवा हानिरहेछ भन्ने कुरा भएछ, उहाँलाई त्यस्तो लाग्न थाल्यो। अनि यो भूतले बालुवा हान्ने चाहिँ अब उहाँ चाहिँ कोही पनि छैन, तर्सिनु भयो, तर भूतको अब उसमा चाहिँ यसरी उहाँको अगाडि बढेछ क्या।
पछाडि हेऱ्यो कोही पनि छैन।
अनि त्यसपछि ठुलो हुनुभयो, ठुलो भइसकेपछि उहाँ चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ सिफ्ट हुनुभयो है, काठमाडौँमा बस्न आउनुभयो।
अँ। अँ।
अनि काठमाडौँमा बस्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ काठमाडौँमा चाहिँ गलेचा कारखानामा चाहिँ काम पाउनुभएछ क्या है।
ए।
अनि गलेचा कारखानामा काम पाउनुभयो त्यतिखेर चाहिँ अनि गलेचा कारखानामा मजाले काम गर्ने। अनि गलेचा कारखानामा चाहिँ त्यस्तै अब 10-15 जना काम गरिन्छ नि त, धेरैजना। अनि धेरैजना काम गरे तापनि अब साँझ भइसकेपछि चाहिँ त्यहाँका अब त्यही 4 जना जस्तो मान्छेहरू चाहिँ सबैजना काम गरेर गइसकेपछि पनि त्यहीँनिर बसेर तास सास खेल्ने गर्नुहुने रहेछ क्या होइन, यत्तिकै टाइम पास गर्नुहुने रहेछ। त्यो बेला चाहिँ कल ब्रेक भन्ने गेम चाहिँ उहाँहरू 4 जना चाहिँ एभ्री डे होइन, त्यहाँ कुर्न पनि पाले एकजना हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सजिलो होस् भनेर अब त्यही हो, साथी बनाएपछि गफ गरिन्छ, बसिन्छ, त्यही बस्ने होइन।
ए। अँ।
अनि त्यो गलेचा कारखानामा चाहिँ तपाईँको गलेचा बनाउनलाई चाहिँ ल्याइएका ऊनहरू हुन्छ नि, त्यो ऊनहरू राखिएको कोठामा चाहिँ उहाँहरूले चाहिँ तास खेल्ने गर्नुहुन्थ्यो क्या है।
उम्। ए।
अनि एक रात चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँहरू 4 जना बसेर रेगुलर त्यसरी नै तास खेलिरहनु भएको थियो है।
उम्।
अनि तास खेलिरहनु भएको थियो। अनि तास खेलिसकेपछि खेलिरहँदाखेरि चाहिँ अब प्रायः अब त्यही कल ब्रेक खेल्ने होइन। अनि खेल्दै गर्दा चाहिँ अब उसले यति हात उसले यति हात भन्ने क्रममा चाहिँ भन्दा भन्दै अब तपाईँको जहिले पनि मध्याह्न 12 रातिको 12 बजे तपाईँको त्यहाँको मेसिनहरू कराउन थाल्ने अरे क्या।
ए।
मेसिन आफै चलेको जस्तो ठ्याक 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 हानेको जस्तो आवाजहरू आउने होइन।
अँ।
अनि त्यसपछि उहाँले चाहिँ होइन कसले चलायो यो मेसिन होइन, को छ यहाँ भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ जो सेक्युरिटी हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने ए यहाँ त पुरा तर्सो छ नि, रातभरि यस्तै हो यहाँ त, ट्याक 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 पारेको पारे गर्छ, त्यस्तै हो वास्ता नगर्नुहोस् भन्ने छ क्या।
ए। अँ। ए।
तर त्यो भनिसकेपछि चाहिँ गणेशजीलाई चाहिँ अलिकति कस्तो लागेको छ भन्दाखेरि चाहिँ होइन हेर्नुपर्छ, भूत हो कि होइन, होइन भूत हेर्ने भने त मलाई बुवाले भूत पन्साउने मन्त्र पनि दिनुभएको छ भनेर भन्नुभएको रहेछ क्या उहाँले आफ्नो साथीहरूलाई।
अँ। अँ।
अनि त्यसै त्यही सुरले नै अब अरू अरू साथीहरूले पनि ल हो भने जाउँ त हेरौँ भनेर भन्नुभएछ। अनि उहाँहरू चाहिँ अब त्यो तास राखेर त्यही अब त्यो ऊ भएको ठाउँमा जहाँ मेसिनहरू राखेको छ त्यो ठाउँमा जानुभएछ।
उम्,
अनि मेसिन भएको ठाउँमा गएर हेर्दा त उहाँहरू त्यहाँ पुग्नुहुन्छ, मेसिन बन्द,
ए।
केही भएको छैन त्यहाँ, केही काम गरेको पनि छैन, केही पनि छैन, त्यस्तो आवाजहरू पनि केही छैन।
अँ।
तर त्यो आवाज त्यहाँ नभएर अर्को पल्लोपट्टि चाहिँ फेरि त्यहाँ सुरु हुने क्या आवाज।
ए।
अनि फेरि खुर्र कुदेर त्यहाँ गयो हेर्न, त्यहाँ नहुने, फेरि यतापट्टि हुने होइन।
अँ।
त्यसरी विभिन्न ठाउँमा हुने क्या, यहीँ जहाँ गएर हेऱ्यो त्यहाँ केही नदेखिने, अन्त अन्त हुने।
अँ। अँ।
अनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ अनुभव गर्नुभएको रहेछ होइन त्यो त्यहाँ। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो कुराहरू चाहिँ सामान्य नै लाग्न थालेछ क्या होइन।
उम्,
त्यो पनि अब तपाईँको हरेक हप्ता हरेक दिनै नहुने, तर कहिले कसो कहिले कसो चाहिँ भइरहँदो रहेछ क्या, त्यस्तो ठ्याक ठ्याक ठुकठुक हानिरहने आवाज होइन।
अँ। अँ।
त्यो गलेचा कारखानामा भएको त्यो कसैले गलेचै बनाएको जस्तै आवाज आउने रे क्या होइन।
अँ।
गलेचा बनाउँदाखेरि जुन काठमा ड्याङ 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 हान्ने गरिन्छ त्यस्ता आवाजहरू उहाँहरूले सुन्नुहुन्थ्यो।
अँ।
अनि त्यसपछि उहाँहरूले त्यो कुराहरू वास्ता गर्नु भएन, अनि रेगुलर सधैँ त्यसरी नै तास खेल्न थाल्नु भएछ क्या मजाले नै।
उम्,
अनि एक रात फेरि त्यसरी नै अब सबैजना काम सके, सबैजना आफ्नो आफ्नो ठाउँमा लागे होइन। अनि उहाँहरू चाहिँ अब रेगुलर सधैँ अब त्यो उनको उन भएको भारी भएको ठाउँ कोठामा गएर चाहिँ सधैँ चाहिँ फेरि तास खेल्न लाग्नुभएछ होइन। त्यस दिन चाहिँ तिहारको माहौल थियो है, चाडपर्वको दिन तिहारको माहौल।
ए।
अनि त्यही माथि अब के अरे गलेचा कारखाना पनि बन्द होइन।
अँ।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अब साथीभाइ मिलेर रमाइलो गरौँ नि त, प्रायः त उहाँहरू खेलि नै रहने होइन।
अँ।
अहिले त झन् तिहार विशेष किन नखेल्ने, भोलिपल्टको दिन चाहिँ लक्ष्मी पूजाको दिन थियो क्या।
अँ।
लक्ष्मी पूजाभन्दा अघिल्लो दिन है।
अँ।
अनि लक्ष्मी पूजाभन्दा अघिल्लो दिन चाहिँ उहाँहरू चाहिँ त्यहाँनिर मजाले तास खेलेर बस्नु भएको थियो। र त्यस्तै गर्दै मध्याह्न रातितिर चाहिँ ठ्याक्कै 12 बजीतिर चाहिँ उहाँहरूले चाहिँ केही सराक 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 गरेको आवाज सुन्नुभएछ क्या बाहिरपट्टि, जहाँ उहाँहरू तास खेल्नुहुन्थ्यो।
ए।
उहाँहरू तास खेलेको ठाउँको बाहिर जुन त्यो गलेचा कारखाना थियो त्यो चाहिँ ठुलो खालको हल जस्तो थियो अरे क्या, दुईवटा सटर थियो, तर दुईवटा सटर भए पनि सटर चाहिँ ठुलो क्या भित्रपट्टि होइन।
अँ। अँ।
एक साइडमा चाहिँ मिसिनहरू राखेको भन्दाखेरि चाहिँ अर्को ठाउँमा चाहिँ उनी उन राखेको जहाँ चाहिँ उहाँहरू तास खेल्नु बस्नुहुन्थ्यो होइन।
अँ।
अनि बाहिर सराक सराक गरेको आवाज सुन्नुहुन्थ्यो। अनि त्यो के अरे ऊभन्दा केही पर चाहिँ अर्को एउटा पनि सटर थियो क्या, त्यहाँनिर चाहिँ किराना पसल थियो होइन।
अँ। ए।
अनि किराना पसलको एकजना दाइ हुनुहुन्थ्यो जो चाहिँ शेर्पा हुनुहुन्थ्यो होइन।
ए। हजुर।
उहाँ शेर्पा दाइ चाहिँ यो ओखलढुङ्गातिरको शेर्पा हुनुहुन्थ्यो होइन, सोलुखुम्बु त्यतै ओखलढुङ्गा उतातिरको। अनि उहाँ दाइको चाहिँ श्रीमती चाहिँ पसलभित्रै, उहाँहरूको चाहिँ पसल अनि पसलभित्रै बस्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँ शेर्पा दाइको बुढी चाहिँ उहाँ बस्नु सटरमा बस्नुहुन्थ्यो, उहाँहरू राति यता अर्को सटरमा चाहिँ तास खेल्नुहुन्थ्यो होइन।
उम्,
अनि भोलिपल्ट लक्ष्मी पूजाको दिन अनि बिहान ठ्याक्कै राति मध्याह्न 12 बजे चाहिँ सराक सराक गरेको आवाज सुन्ने बित्तिकै होइन एकजना साथीले चाहिँ के भन्नुभएछ भन्दाखेरि शेर्पा दाइलाई चाहिँ होइन, के हो आज त तपाईँको बुढी त बिहान नै उठेर सफा गर्न थाल्नुभएछ लक्ष्मी पूजाको लागि, यति चाँडै त गर्नु नपर्ने हो भन्नुहोस्, उहाँ कहाँ यतिखेर 12 भर्खर बज्दैछ सफा गर्न थाल्नुभएछ उहाँले, सराक सराक आवाज सुनिरहेछ त भनेर भन्नुभएछ।
ए।
अनि उहाँले पनि त किन बाउलाई चाहिँ यो होइन यतिखेर बिहानै सफा गर्न थाली यसले भर्खर 12 बजे भनेर उहाँले चाहिँ त्यहीँबाट भित्रबाट चाहिँ के भन्नुभएछ भने ए गएर सुत, अहिले त्यहाँ सफा सफा के गर्नु पर्दैन होइन, बिहान गर्ने हो भने उठेर अहिले त किन गर्नु पऱ्यो भनेर उहाँले त्यसरी भनेर अब जिस्किँदै साथीभाइ त्यही त हो जिस्किँदै अब तास खेल्न थाल्नुभएछ। त्यो तास खेल्न थालिसकेपछि फेरि पनि उहाँहरूले चाहिँ त्यो सराक सराक चाहिँ पहिला जुन उहाँको त्यो किराना पसल थियो त्यो किराना पसलकै साइडमा सुन्नुहुन्थ्यो अरे त्यो सराक सराक गरेको आवाज।
पछि त फेरि तास खेल्दै जाँदा त्यो सराक सराकको आवाज त उहाँहरू खेलेकै सटरतिर आउनु थालेछ।
ए।
अनि त्यो उहाँहरूकैतिर सराक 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 अब सबैले सुनि नै रहेछ है, तास खेलिरहनु भएको छ, त्यो आवाज सुनिरहनु भएको छ।
अँ।
अनि त्यसपछि चाहिँ अब त्यति वास्ता त गर्नु भएको छैन, सबैले सुन्नु त भएको थियो। अनि त्यसपछि चाहिँ फेरि गणेशजीलाई चाहिँ पिसाब आएर उहाँ चाहिँ टोइलेट जानुभएको छ है। टोइलेट चाहिँ अलिकति पर थियो अरे है, अलिकति पर भएको भएर उहाँहरू ठ्याक्क उहाँ बाहिर जब निस्किनु भयो होइन, उहाँ भित्र हुन्जेलसम्म त्यो ढोकासम्म पुग्दा चाहिँ सराक सराकको आवाज सुन्दै हुनुहुन्थ्यो अरे क्या।
हजुर। उम्।
जब उहाँ बाहिर निस्किनु भयो, बाहिर निस्किसकेपछि हेर्नुहुन्छ त त्यहाँ त चकमन्न, कोही पनि छैन होइन, खाली।
ए। अँ।
अनि त्यसपछि फेरि उहाँले चाहिँ अनि त्यसपछि टोइलेट जानुभयो, गएर आउनुभयो होइन। गएर आइसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, मैले त उहाँ शेर्पा दाईको बुढी आउनुभयो होला त्यहाँ सफा गर्न भन्छु त कोही हुनुहुन्न त यार बाहिर, फेरि सराय कहाँ लुक्नु भएछ भनेर भन्नुभएछ होइन। अनि उहाँ फेरि आफ्नै ठाउँमा तास खेल्न बस्नुभएछ। तास खेल्न बस्ने बित्तिकै एकजना साथीले तास बाँड्दै हुनुहुन्थ्यो, उहाँले तास हेर्दै हुनुहुन्थ्यो। त्यो गर्दा गर्दा फेरि त्यो आवाज सराक सराक गरेको आवाज सुन्नुभएछ क्या।
ए।
अनि त्यो सुन्ने बित्तिकै उहाँले चाहिँ आफ्नो तास समातेर तासै बोकेर बाहिर जानुभएछ क्या हेर्नलाई।
अँ। अँ।
जब उहाँ त्यो तास लिएर बाहिर जाने बेलामा चाहिँ साथीले चाहिँ ए तास लिएर कता जान्ला, कति हात भन्नुभएछ। उहाँ चाहिँ दुई हात लेख्दै दुई हात भनेर चाहिँ उहाँ बाहिर जानुभएछ। जब उहाँ बाहिर जानुभयो, फेरि बाहिर जानुहुन्छ केही देख्नुहुन्न क्या।
अँ। ए।
अनि त्यो आवाज चाहिँ घरि यता सटरमा, घरि उहाँहरूकै सटरमा, घरि ए रोड पारी होइन, त्यस्तो सुनिने अरे क्या।
उम्।
त्यो कन्टिन्यू आवाज, त्यो कसैले सफा गरेको जस्तो आवाजहरू चाहिँ उहाँले मजाले सुनिरहने, उहाँहरूले होइन, उहाँको ग्रुपले पनि सुनिरहनु भयो। अनि त्यसपछि बाँकी अरू ग्रुपले पनि अनि के भन्नुभएछ भन्दाखेरि चाहिँ अनि अर्को एकजना साथीले चाहिँ जाउँ टोइलेट, यो किन यो सफा गर्छ, यसलाई गाली पनि गरौँ होइन भनेर उहाँ शेर्पा दाई पनि जानुभएछ। सबैजना जानुभयो बाहिर, पिसाब फेर्न जानुभयो। पिसाब फेरेर उहाँहरू पनि बाहिर जानेपछि उहाँहरूले पनि बाहिर केही पनि देख्नु भएन त्यस्तो। फेरि पिसाब फेर्न जानुभयो, बाहिर जानुभयो, तर उहाँहरूले बाहिर केही पनि देख्नु भएन क्या त्यस्तो।
हजुर।
अनि त्यस्तो नदेखिसकेपछि चाहिँ अब उहाँहरूलाई चाहिँ फेरि के भइरहेछ जस्तो लाग्यो होइन। त्यो फेरि वास्ता भएन, मेन त तासमै फोकस हुनुभयो। तर गणेशजीलाई चाहिँ कता कता चाहिँ शङ्का लागिरहेको रहेछ क्या, न यो हामीलाई तर्साइ पो रहेछ कि होइन। बुवाले पहिला भनेका कुराहरू याद आउनु थालेछ उहाँलाई होइन, तर्साउँदाखेरि यस्तो यस्तो सिग्नलहरू हुन्छ भनेर। अनि उहाँलाई चाहिँ त्यस्तै लाग्न थालेछ, न यो तर्साएको पो हो कि भनेर लागेछ। तर भन्नु चाहिँ उहाँले कसैलाई पनि भन्नु पारेनछ क्या।
ए।
अनि अघि अरू साथीहरू तिनजना टोइलेट गर्नु गएको थिए। फेरि तास खेलिरहेको बेलामा चाहिँ जुन शेर्पा दाई हुनुहुन्थ्यो, जसको बुढीले चाहिँ बाहिर सफा गरिरहेछ भनेर सोच्नु भएको थियो उहाँहरूले, उहाँ चाहिँ उहाँलाई फेरि पिसाब आएछ क्या।
ए।
अगाडि नै जानुभएको थियो उहाँ, तर उहाँले त्यतिखेर फेरेर आउनु भएन छ, त्यति साथी मात्र जानु भइदिएछ। अनि फेरि पिसाब आएको भएर चाहिँ उहाँले चाहिँ गणेशजीलाई एकचोटि जाउँ त बाहिर भनेर पिसाब फेर्न जानुभएछ। अनि जब उहाँहरू दुईजना बढ्नुभयो होइन, बढिसकेपछि चाहिँ उहाँलाई चाहिँ गणेशजीलाई चाहिँ के लागेको छ भन्दाखेरि यो बाहिर जान्छ, अनि बाहिर गएपछि एकचोटि यसलाई म थुनिदिन्छु भित्रबाट, के गर्दो रहेछ यसले भन्ने उहाँलाई चाहिँ भित्रभित्रबाट त्यस्तो गर्न मन लागेको छ क्या।
अँ।
अनि उहाँहरू जानुभयो, उहाँहरूले त्यो आवाज चाहिँ सुनि नै रहनु भएको थियो क्या, सराक सराक गरेको। अनि त्यो शेर्पा दाई जब बाहिर निस्किनु भयो ढोकाबाट, गणेशजीले ड्याममा ढोका लगाइदिनु भयो भित्रबाट क्या।
अँ। ए।
जुन चाहिँ त्यो आगो लाउने ढोका हुन्छ नि, आगो लाउने ढोका त दुइटा ढोका, त्यसलाई ढ्याप्प लगाइदिनु भयो होइन।
अँ।
एकछिन ढ्याप्प लगाइदिनु भयो र एकैछिनमा होइन 4-5 सेकेन्डमा फेरि खोल्नुभयो।
ए।
जब खोलेर बाहिर हेर्नुहुन्छ त उहाँको जुन त्यो शेर्पा साथी त भुइँमा ढलिरहेछ होइन।
ए।
ढल्ने बित्तिकै उहाँले त अब आत्तिनु भयो एकैछिनमा क्या, त्यो धेरै सेकेन्ड पनि भएको छैन, ढ्याक्क ऊ बाहिर गएको थियो, उसले ढोका लगायो, उहाँ जाँदा त ऊ भुइँमा लडिरहेछ होइन।
अँ। अँ।
भुइँमा लडेर के भयो के भयो भन्दाखेरि त त्यो शेर्पा दाइले चाहिँ ऊ त्यहाँ ऊ त्यहाँ हेर, ऊ त्यहाँ हेर भनेर यसरी औँलाले देखाइरहनु भएको रहेछ क्या होइन। औँलाले त्यहाँ त्यो रोड पारी चाहिँ उहाँले औँलाले देखाएको देखाइ गर्नुभएछ र गणेशजीले त्यहाँ हेर्नुहुन्छ केही पनि देख्नुहुन्न।
ए।
अनि के भन्नुभयो भने उहाँ शेर्पा दाइले चाहिँ ऊ आयो है आयो है आयो है भनेर भन्यो भने गर्नुभएछ क्या।
अँ।
उहाँले केही देख्नुहुन्न, के आयो के आयो।
अनि उहाँ त्यो भइसकेपछि त अब सबैजना साथीभाइहरूलाई पनि बोलाउनु भएछ। अनि बाहिर आएपछि साथीभाइलाई भाइको अगाडि पनि उहाँले चाहिँ हात ठडाएको ठडाइ क्या, एकदम डराएको भावले त्यो चिज केही न केही चिज छ त्यहाँ भनेर के आयो के आयो भन्नुहुन्छ। उहाँले अरू केही भन्नुहुन्न, आयो के आयो भन्नुहुन्छ। उहाँ त शिथिलै हुनुभयो क्या, अलिकति बिरामी नै हुनुभयो क्या।
अँ,
अनि भोलिपल्ट चाहिँ उहाँ चाहिँ बिरामी नै हुनुभएछ क्या है।
ए,
बिरामी हुनु भइसकेपछि चाहिँ गणेशजी चाहिँ अलिकति उहाँको बुवा धामी भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ सामान्य फुकफाक गर्न चाहिँ आउने रहेछ क्या।
अँ,
अनि उहाँले चाहिँ हिजो राति किन त्यस्तो के भयो र के भयो भन्दाखेरि हिजो राति चाहिँ जब उहाँ त्यो ढोकाबाट बाहिर निस्किनु भयो, पारैपट्टि उहाँले एउटा यस्तो चिज देख्नुभयो अरे जुन चाहिँ सेतो चिज थियो अरे क्या, मान्छे जत्रो हाइट भएको सेतो चिज, के हो के हो, कपाल पनि छैन, के पनि अनुहार पनि छैन, लुगा जस्तो थुप्रो तर सेतोमा त्यो चिज उहाँतिर बढिरहेको थियो भनेर मैले त्यत्रोदेखि तिमीहरूलाई देखाएको, तिमीहरूले देखेनौ भन्नुभएछ क्या।
अँ, हजुर,
अनि उहाँ त बिरामी नै हुनुभयो होइन।
ए,
बिरामी हुनु भइसकेपछि चाहिँ उहाँले चाहिँ अब गणेशजीले चाहिँ अलिकति चामल ल्याएर फुकिदिनु भयो। फुकेको दिन चाहिँ सन्चो हुने रे क्या।
अँ,
फेरि भोलिपल्ट त्यस्तै, आज फुक्यो आज त्यस्तै, भोलि फुक्यो फेरि नहुने। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरू चाहिँ जुन शेर्पा दाईहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यो ठाउँमा पनि बस्न छाडिदिनु भएछ क्या, त्यहाँबाट हट्नु भएछ।
ए, अँ,
अनि उहाँहरूले चाहिँ अब त्यस्तो चिज जुन सेतो चिज जुन शेर्पा दाईले देख्नुभयो उहाँहरूलाई चाहिँ अब त्यो अचम्म लागेको छ के चिज थियो त्यो होइन। अनि शेर्पा दाईलाई चाहिँ उहाँहरूले अब उहाँले भनेअनुसार पछि कहिले पनि भेट्नु भएन अरे क्या त्यो शेर्पा दाईले, के हुनुभयो कहाँ हुनुभयो, उहाँ त्यो ठाउँ छोडेर नि जानुभएछ होइन।
ए, अँ,
अनि त्यसपछि त्यो ठाउँमा चाहिँ प्रायः त्यसरी तर्साइरहँदो रहेछ, ऊ गरिरहेको रहेछ भनेर चाहिँ उहाँहरूलाई पनि अब डर पनि त वरिपरि धेरै हल्ला भयो, यहाँ त एकदम तर्साउँछ भन्ने। अनि त्यस गणेशजीलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब भर्खर भर्खर होइन छोरा भएको, छोरा पनि सानो होइन। अनि प्रायः छोरा चाहिँ जहिले पनि सानो हुँदाखेरि चाहिँ एकदम अब एकदम इरिटेट तरिकाले रुइदिने रे क्या त्यो ठाउँमा हुँदा होइन।
ए, अँ,
अनि त्यसो सानै छ, यसलाई झन् हाबी गर्ला ऊ गर्ला भनेर उहाँहरूले चाहिँ त्यो ठाउँ छोडेर अन्त सिफ्ट हुनुभएछ क्या।
ए,
अनि अर्को गलेचा कारखानामा चाहिँ उहाँहरू काम गर्न जान थाल्नुभएछ है।
अँ,
अनि उहाँ चाहिँ अब त्यो कारखानाको लगभग सुपरभाइजर जस्तो मान्छे क्या होइन। अनि सबै टिमलाई लिड गर्ने यताउता। अनि उहाँ नयाँ ठाउँमा आउनुभयो त्यतिखेर चाहिँ उहाँ चाहिँ यहाँ ज्वागलको एउटा गलेचा कारखानामा आएर काम गर्न थाल्नुभएछ त्यहाँनिर। अनि उहाँ त्यो गलेचा कारखानामा काम गर्नुहुन्थ्यो। अनि त्यो गलेचा कारखाना चाहिँ तपाईँको 3 तल्ले के हरेक 3 तल्लेवाला।
ए,
अनि उहाँहरूलाई चाहिँ त्यही गलेचा कारखानाको मुनिपट्टि चाहिँ बस्न पनि दिएको रहेछ क्या।
अँ,
उहाँहरू त्यहीँ बस्ने, त्यहीँ बिहान काम गर्ने, त्यहीँ उ गर्ने। अनि दिन अब सधैँ चाहिँ अब त्यो सामान्य नै भइरहेको थियो होइन। अनि त्यसपछि एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब उहाँको चाहिँ बुढी बाहिर जानुभएको रहेछ कुनै ठाउँमा। अनि अब त्यसरी नै उहाँहरूको बानी चाहिँ अब कोही नभएपछि खाली भयो भने साथी बोलाउने, जम्मा गर्ने, तास खेल्ने क्या फेरि।
अँ,
अब टाइम पास भनेको त्यो बेला त्यही थियो होला होइन, न मोबाइल न केही। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरू त्यसरी नै तास खेल्न थाल्नुभएछ। त्यो तास खेल्ने क्रममा नै उहाँहरूले चाहिँ त्यो भर्खर जुन नयाँ ठाउँमा आउनु भएको थियो त्यहाँ पनि त्यस्तै क्या, त्यो पुरानो जुन ठाउँमा गलेचा कारखानाको जस्तै त्यहाँनिर पनि मिसिनहरू त आफै चल्ने रे राति।
ए,
त्यहाँ त अब कतै गयो भने कतै कराउने, कतै गयो भने कतै कराउने खालको थियो भन्दाखेरि त्यहाँ चाहिँ एकैचोटि सबै मिसिन चल्दैन है, खाट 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 गरेर मिसिन त मजाले चल्न थालेछ।
ए,
त्यो हुने बित्तिकै त्यहाँनिर बसेका जति पनि तास खेलेका साथीहरू थिए उनीहरू त तर्सिहालेछन् क्या, ओहो यहाँ त।
उम्,
अनि गणेशजी धामी भएको कारणले गर्दा चाहिँ केही हुँदैन, जाउँ हेरौँ भनेर भन्नुभएछ क्या फेरि पनि।
अँ,
अनि जाउँ त हेरौँ भनेर उहाँहरू माथि जानुभयो है।
ए,
माथि गइसकेपछि चाहिँ त्यो माथिल्लो फ्लोरमा चाहिँ जहाँ चाहिँ मिसिन नै मिसिन राखिएको थियो त्यहाँनिर गएर हेर्नुभयो। त्यहाँनिर हेर्दाखेरि चाहिँ अब फेरि केही पनि आवाज आउँदैन क्या, खाली। त्यहाँ जब छिर्नुहुन्छ त्यहाँ पनि केही हुँदैन, त्यहाँको जस्तै हुन्छ। अनि त्यहाँनिर हुँदैन, तर फेरि त्यसकै माथिपट्टि चाहिँ उहाँहरूले चाहिँ कोही हिँडेको जस्तो आवाज सुन्नुभएछ क्या है।
ए,
त्यो चाहिँ अब पहिला पहिलाको घरहरू त पुरानो, माथि त प्रायः काठकै ऊ हुन्छ नि त फ्लोर। अनि त्यो भएको भएर चाहिँ कोही मान्छे हिँडेको सर जस्तो ट्याक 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 गरेको आवाजहरू चाहिँ उहाँले सुन्नुभएछ क्या। हतनपत्त त्यहाँ छोडेर फेरि माथि जानुहुन्थ्यो नि, अर्को तल्लामा त्यस्तै हुने क्या।
हजुर।
त्यहाँको प्रत्येक तल्लामा चाहिँ केही न केही भइरहने के है, कता के कता के कता के भइरहेको हुने रहेछ।
अँ।
अनि उहाँहरू चाहिँ त्यस्तो भइसकेपछि चाहिँ ओहो बरु तास नखेलौँ, बरु एक ठाउँ गएर बसौँ यार, गफै गरेर बस्यो भने पनि बसौँ, तास चाहिँ नखेलौँ भन्ने उहाँहरूको प्लान भएछ। अनि भएपछि उहाँहरू अब त्यही हो गफसफ गर्दै बस्नुभएछ। अनि एकजना साथी टोइलेट जानुभएछ क्या। अनि टोइलेट त्यस्तै त्यहाँको चाहिँ भित्रपट्टि कुनामा थियो अरे। अनि उहाँ एकजना साथी चाहिँ जब टोइलेट जानुभयो, टोइलेट गइसकेपछि चाहिँ निकै बेरसम्म पनि आउनु भएन छ क्या है।
ए।
निकै बेरसम्म पनि नआउनु भइसकेपछि चाहिँ के भएछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ अब ऊ भयो होइन। अनि किन यत्रो बेर हरायो भनेर उहाँहरू सबैजना खोज्दै जाँदाखेरि त उहाँ त जो साथी टोइलेट जानुभएको थियो उहाँ त टोइलेटभित्रै हुनुहुन्छ, निस्किनै भएको छैन।
अँ।
उहाँहरूले ड्याङड्याङ गर्नुभयो, भित्रबाट त आवाजै आउँदैन। अनि पछि उहाँहरूले चाहिँ अब केही सिप लागेन होइन, जे हुन्छ हुन्छ ढोका फोडिदिउँ भनेर उहाँहरूले राति नै त्यो ढोका फोडिदिनु भएछ। अनि ढोका फोडेर जब उहाँहरूले साथीलाई हेर्नुभयो, साथी त त्यहाँ त बेहोस भइरहेको रहेछ।
ए।
अनि साथी बेहोस भइसकेपछि उहाँहरूले हतनपत्त साथीलाई निकालेर पानी छम्किएर के गरेर हुन्छ होइन, उहाँहरूले चाहिँ होसमा लिएर आउनुभएछ उहाँलाई। अनि उहाँले होसमा आइसकेपछि चाहिँ उहाँले जब जे भन्नुभयो नि त्यो सुनेर त उहाँहरू एकदम ऊ हुनुभयो क्या, डराउनु भयो बाँकीहरू। उहाँले चाहिँ के देख्नुभयो अरे भन्दाखेरि चाहिँ जब उहाँ त्यो टोइलेट जाँदै हुनुहुन्थ्यो, टोइलेट जाँदासम्म चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि फिल भएको थिएन अरे क्या होइन। अनि जब टोइलेटमा बसेर टोइलेट गर्दै हुनुहुन्थ्यो अरे, त्यतिखेर चाहिँ उहाँले चाहिँ भित्रबाट जुन मिसिनहरू हुन्छ नि त्यो चलाएको ठाउँबाट चाहिँ कोही आएको आवाज चाहिँ उहाँले सुन्नुभएछ क्या। कोही त्यहाँबाट टकटक गरेर नजिकै हिँड्दै आएर चाहिँ उहाँको टोइलेटसम्म आएको उहाँले देख्नुभएको छ।
ए।
अनि टोइलेटनिर आइसकेपछि चाहिँ उहाँको टोइलेटको ढोका चाहिँ एकदम बेसमारी हल्लायो अरे क्या होइन।
अँ।
अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब उहाँकै साथीहरूले होला कसैले जिस्काएको होला जस्तो लाग्यो अरे क्या उहाँलाई। अनि त्यो भएर चाहिँ उहाँ चाहिँ ढोका खोलेर चाहिँ को रहेछ भनेर साथी होला भनेर ढोका खोलेर बाहिर हेर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा यस्तो दृश्य देख्नुभएछ कि जुन देखेर चाहिँ उहाँ एकदम काप्न थाल्नुभएछ क्या, तर्सिनु भएछ है।
उम्।
उहाँले जब ढोका खोल्नुभयो, उहाँले ढोका खोल्ने बित्तिकै एउटा केटी मान्छे होइन, केटी मान्छे उहाँको अगाडि ठिरिङ्ग उभिरहेको थियो अरे क्या, जसको कपाल चाहिँ एकदम लामो होइन, अनि आँखा राता राता होइन, अनि उहाँलाई हेरेर हाँस्दै होइन, अनि उहाँलाई कतै तान्न खोजेको अरे क्या त्यो चिजले। त्यो देखिसकेपछि उहाँलाई चाहिँ त्यतिसम्म मात्र याद छ, तर जसरी उहाँको साथीहरूले उहाँलाई चाहिँ भेट्नुभयो त्यो देख्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि उहाँ त भित्रैबाट चुकुल लागेको हुनुहुन्थ्यो र भित्रै ढलिरहनु भएको हुनुहुन्थ्यो होइन।
अँ। अँ।
अनि त्यो सुनिसकेपछि चाहिँ उहाँको जुन साथीभाइहरूलाई चाहिँ अलिकति पत्यार पनि लागेन छ क्या, किनकि अब ऊ भएको होला नि त, यसलाई यो मानसिक ऊ भयो होला, यसलाई अलि डर भयो होला, किनकि हामीले भूतै खोजिरहेको भन्ने तर्साइ पनि रहेको थियो, त्यो भएको भएर यस्तो भयो कि, तर बेहोसी अवस्थामा छ होइन। अनि त्यसपछि उहाँले त्यो भन्ने बित्तिकै अब जुन होसमा आएको बेलामा उहाँले त्यो भन्नुभयो, अरू साथीहरूले त त्यति पत्याएन, तर गणेशजीलाई चाहिँ के लागेको छ भन्दाखेरि होइन यहाँ पनि त्यस्तो नेगेटिभ एनर्जी चाहिँ छ है भन्ने चाहिँ उहाँलाई कता कता फिल भएछ। उहाँ अब अलिअलि फुकफाक गर्ने, उहाँलाई प्रायः जसो सबैले धामी नै भन्ने होइन। अनि त्यो भएको भएर उहाँले चाहिँ फेरि फुक दिनुभएछ होइन, फुकेर अनि धुपहरू बालिदिनु भएछ। अनि त्यो भइसकेपछि उहाँलाई त ठिक भयो, तर उहाँलाई ठिक भए तापनि उहाँहरू त त्यही ठाउँमा हुनुहुन्थ्यो नि त, त्यो ठाउँमा भएको भएर उहाँहरूले चाहिँ फेरि आवाज सुन्नु थाल्नुभएछ क्या, कुनै केटी मान्छेको आवाज चाहिँ होइन, त्यहाँनिर केही गीत गाएको जस्तो, के के भनाभन बोलेको जस्तो गुनगुन गुनगुन गरेको आवाजहरू सुन्नुभएछ क्या।
उम्। अँ। ए।
अनि त्यसपछि चाहिँ उहाँहरू सबैजना स्योरै हुनुभयो कि यहाँ चाहिँ अब एकदम तर्साउँछ होइन।
अँ।
अनि एक त उहाँ धामी भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ के लागेको छ भने धामीले चाहिँ के गर्न सक्छ होला नि त,
अँ।
धामीले के गर्न सक्छ होला नि त, अब त तिमीसँग केही आइडिया होला भन नि त, के गर्ने, यहाँ त तर्साउँदो रहेछ, अहिले त यस्तो यस्तो आवाज आयो, तैँले सुनिस् तैँले सुनिस् भनेर एक अर्कालाई हेरेर भन्न थाल्नुभएछ है। अनि त्यही ग्रुपको एकजना साथीलाई चाहिँ के अनुभव हुन थालेछ भन्दाखेरि चाहिँ उहाँको त कानमै आएर कसैले आइज आइज भनेर बोलाएको सुन्नुभएछ क्या, कान छेउमा क्या।
ए। अँ।
उहाँहरू सबैजना सँगै हुनुहुन्छ, तर कान छेउमा कसैले आइज आइज भनेको आवाज सुन्नुभएछ क्या। अनि त्यसपछि उहाँले चाहिँ तिमीहरूले पनि सुने त्यो आवाज भनेर भन्नुहुन्थ्यो अरे।
उम्,
अरू कसैलाई त वास्तै छैन, त्यो केही नै सुनेको छैन होइन। त्यो पहिला चाहिँ उहाँले चाहिँ सुने, पहिला सबैले सुनेको आवाज भने चाहिँ त्यहाँबाट त्यो साथीको होस आउने बित्तिकै त्यहाँ कोही महिला चाहिँ कराएको आवाजहरू सुनिएको रहेछ। तर त्यहीँ हुँदाखेरि चाहिँ उहाँहरू कसैले सुन्नु भएन। त्यसपछि उहाँहरू त्यो ठाउँबाट छोडेर एकजना साथीकोमा गएर सुत्ने भनेर एकजना साथीकोमा चाहिँ जानुभयो होइन। त्यस रात उहाँहरू त्यही ठाउँमा बस्नुभयो। अनि जो साथीको कानमा चाहिँ आइज आइज भनेको साथी थियो, त्यो साथीलाई चाहिँ राति सुत्ने बेलामा चाहिँ किन किन उहाँलाई त फेरि पनि त्यही आफ्नो काम गरेको ठाउँ होइन त्यहाँ जानु मन लागेको छ गलेचा कारखानामा है।
उम्,
अनि उहाँ चाहिँ अब राति अब पिसाब फेर्ने न्यु गरेर किन किन उहाँलाई चाहिँ त्यहाँनिर गएर हेरौँ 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 नै लागेछ क्या। त्यसपछि उहाँ जानुभएछ। अब राति नै साथीकोबाट राति नै फेरि आफ्नो जहाँ ऊ हो त्यहीँनिर जानुभएछ। अनि त्यहीँ गइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब भित्र जानुभयो होइन, त्यो गलेचा कारखानामा भित्र जानुभयो। अनि गलेचा कारखानाभित्र गइसकेपछि चाहिँ फेरि पनि उहाँको कानमा चाहिँ आइज भनेर भनेको आवाज फेरि पनि सुन्न थाल्नुभएछ क्या। पछि उहाँले त्यो आवाजलाई फलो गर्दै गर्दै जाँदाखेरि कुनामा एउटा गलेचा बुन्ने ठाउँमा मेसिनमा पुगेपछि त उहाँ टक्क अडिनु भएछ। अनि उहाँले जे देख्नुभयो त्यहाँनिर त्यो ठाउँमा त एउटा आइमी नहुनु केटी मान्छे होइन, स्त्री मान्छे, ऊ त मजाले गलेचा बुनिरहेछ अरे क्या, जसलाई चाहिँ उहाँले कहिले पनि देख्नु भएको थिएन।
ए। अँ।
उहाँ त्यो स्टाफ कहिले पनि त्यहाँ थिएन। त्यो पनि राति होइन, रातिको 2-3 बजे जस्तो थियो। त्यो समयमा एक्लै त्यो केटी मान्छे त्यहाँनिर गलेचा बुनिरहेछ। अनि त्यो देखिसकेपछि चाहिँ उहाँलाई चाहिँ अचम्म लागेछ, कहिले नदेखेको केटी होइन के हो भनेर। तर हेर्दा हेर्दै उहाँले चाहिँ के देख्नुभएछ भन्दाखेरि त्यो भर्खरै गलेचा बुनिरहेको मान्छे, केटी मान्छे त बिस्तारै गायब भयो
ए।
है।
अँ।
त्यति देखेपछि त उहाँलाई डर लाग्नुपर्ने हो नि त, तर्सिनुपर्ने हो नि त। तर उहाँलाई चाहिँ त्यस्तो डर भन्ने नै फिल भएन अरे क्या, त्यो कुरा देखेर क्या डरै फिल भएन क्या उहाँलाई है। उहाँलाई चाहिँ डरै फिल नभएपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि चाहिँ कता गयो त्यो केटी, फेरि पनि हेर्न पाए हुन्थ्यो, त्यस्तो त्यस्तो हुन थालेछ क्या।
उम्,
अनि त्यसपछि उहाँले त त्यो केटीलाई त्यहाँ खोज्न थाल्नु भएछ, कता गयो भनेर क्या।
ए। उम्,
अनि कता गयो भनेर खोज्दै हुनुहुन्थ्यो। फेरि पनि उहाँलाई चाहिँ कानमा यता आएछ भनेर फेरि भनेको आवाजहरू सासले मात्र बोलेको आवाज सुन्नुहुन्थ्यो अरे क्या।
ए।
अनि जब उहाँले यसरी फर्केर हेर्नुभयो होइन, फर्केर हेर्ने बित्तिकै उहाँले एउटा फेरि त्यस्तै एउटा केटी मान्छे देख्नुभयो क्या उहाँको अगाडि होइन, उहाँको अगाडि एउटा केटी मान्छे, अनि उहाँलाई हेरिरहेको क्या, उहाँलाई हेरिरहेको।
उम्, अँ। हजुर। अँ।
अनि उहाँले चाहिँ अब के भयो उहाँलाई थाहा छैन, तर जिउ लट्ठेको सरह भयो क्या। उहाँले पनि हेर्नुभयो। त्यो हेर्ने बित्तिकै उहाँलाई चाहिँ किन किन यो के हो के हो बोलौँ बोलौँ जस्तो खालको फिल भएर क्या। फेरि हेर्दै हुनुहुन्थ्यो, त्यो चिज त्यहाँबाट त यसरी हावासरी बिलायो अरे क्या।
ए।
अब हावासरी बिलाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब फेरि जब बिलायो तब चाहिँ उहाँलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि जिउ नै श्रिङ्ग भएर आयो अरे क्या उहाँको एक्कासी।
अँ।
अनि जिउ एक्कासी श्रिङ्ग भएर आयो अरे। अनि त्यसपछि श्रिङ्ग हुने बित्तिकै उहाँलाई के फिल भएछ भन्दाखेरि सुतेर बिउजिन्छ नि त्यस्तो खालको भएछ, सुतेर बिउजेको सरह भएछ क्या। अनि सुतेर बिउजेको जस्तो त्यसपछि चाहिँ होइन म यो कहाँ छु भन्ने भयो अरे क्या।
उम्,
त्यसपछि चाहिँ डर लाग्यो अरे उहाँलाई एकदम। अघिसम्म चाहिँ त्यहीँनिर डुलिरहनु भएको थियो, त्यसलाई खोजौँ खोजौँ भेटौँ भेटौँ भइरहेको थियो। अब चाहिँ उहाँलाई चाहिँ एकदम डर डर लाग्न थालेछ क्या, किनकिन के देखिरहेको थिएँ मैले अघि देखेको चिज त ठिक होइन यो त अब भूत प्रेत नै हो भनेर उहाँलाई चाहिँ अब चाहिँ डर लागेर ए कहाँ म छु भन्ने जस्तो फिल भएर उहाँ हत्त न पत्त बाहिर निस्किन खोज्नु भएको थियो। निस्किन खोज्दा खोज्दा उहाँनिर अब केमा अल्झेर त्यहाँ त उनहरू विभिन्न कुराहरू हुन्छ नि त, त्यो भएर दौडेर बाहिर निस्किन खोज्ने बेला उहाँनिर त्यहाँनिर लड्नु भएछ क्या, ठोकी। अनि त्यहाँ लड्नु भएछ होइन। अनि लडेपछि उहाँ ठोकिएर उहाँको चाहिँ निधारबाट रगत पनि बगेछ, उहाँ त्यहीँ बेहोस हुनुभएछ क्या। अनि त्यहीँको अब जो अब हुने कोही सेक्युरिटी हुनुहुन्थ्यो होला, उहाँले चाहिँ राति भेट्नुभएछ उहाँलाई चाहिँ त्यस्तो बेहोसी अवस्थामा। अनि बेहोसी अवस्थामा भेटेको भएर चाहिँ उहाँलाई चाहिँ अनि त्यहाँबाट चाहिँ हस्पिटल लिएर गइयो होइन। अनि हस्पिटल लिएर गइयो, हस्पिटल लिएर गइसकेपछि जहाँ जुन ठाउँमा उहाँको काटिएको थियो त्यसमा त अब ड्रेसिङ स्ट्रेसिङ गरिदिनु भयो होला। अनि त्यसो भइसकेपछि चाहिँ उहाँलाई घर पठाइयो। अनि घर पठाइसकेपछि भोलिपल्ट उहाँ त्यो ठाउँमा काम गर्न आउनु भएन होइन। अनि उहाँलाई अब उहाँको साथीहरूले चाहिँ खोजीनीति चाहिँ गरिरहनु भएको थियो। अनि राति चाहिँ उहाँ एक्लै आउनु भएको थियो र उहाँ चाहिँ ढल्नु भएको कुराहरू चाहिँ त्यहीँको अर्को जुन सेक्युरिटी हुनुहुन्छ उहाँहरूको मुखबाट थाहा पाउनुभयो। अनि गणेशजीलाई चाहिँ राति नै शङ्का लागेको थियो केही न केही भएको छ भनेर एकचोटि त्यो साथीलाई भेटौँ न भन्ने भएर उहाँ चाहिँ त्यसपछि काम सिद्धिसकेपछि चाहिँ उहाँलाई भेट्न जानुभएछ कि।
ए।
भेट्न गएपछि चाहिँ उहाँले आफ्नो साथीलाई चाहिँ भेट्नुभएछ। अनि किन राति त हामी सँगै बसेको मान्छे तिमी कहाँ गयो भनेर सोद्धाखेरि त उहाँ त राति त्यहाँ गएको, किन किन मलाई त त्यहाँ जान मन लाग्यो, यस्तो यस्तो भयो भनेर भन्नुभएछ। अनि भनिसकेपछि चाहिँ उहाँले चाहिँ के पनि भन्नुभएछ भने राति त उहाँलाई चाहिँ काम ज्वरो आउने अरे क्या, एकदम काम्ने अनि ज्वरो आउने है।
ए। अँ। ए।
अनि त्यसपछि त्यस्तो भइरहेछ मलाई त, मैले हस्पिटलमा गएर मलाई औषधिहरू पनि दिएको छ तर मलाई ठिक भएको छैन, किन किन म राति भयो कि त आत्तिन्छु भन्नुभएछ क्या है।
अँ।
अनि त्यसपछि उहाँले चाहिँ अनि गणेशजीले चाहिँ फेरि फुकिदिन्छु नि त म, नत्र तिमीलाई फुकेर पो ठिक हुन्छ कि, मैले अरूलाई फुकेँ उसलाई त ठिक भयो भनेर उहाँले चाहिँ उहाँलाई पनि फुक्नु भएछ क्या।
अँ।
अनि उहाँलाई फुक्नुभयो, फुकेपछि चाहिँ केही हदसम्म चाहिँ उहाँलाई रिलिफै भएछ होइन।
अँ।
तर फेरि भोलिपल्ट पनि काममा आउनु भएन छ क्या होइन।
ए।
उहाँको केही जानकारी नै पाएन, फेरि काममा आएन, हिजो भर्खर फुक्दिए साथी त निको हुनुपर्ने भनेर फेरि भोलिपल्ट पनि भेट्न जानुभएछ क्या।
अँ।
अनि फेरि भेट्न जाँदाखेरि के भयो किन नआएको त, अनि मैले त फुक्दै ठिक भयो होला भन्ने ठानेको त भने उहाँ त फेरि हिजोको अवस्थाभन्दा झन् बिरामी हुन थाल्नुभएछ क्या एकदम होइन।
ए।
उहाँलाई त एकदम उहाँको शरीरहरू पनि एकदम अब केही पनि खान मन नलाग्ने होइन, कमजोरी फिल हुन थालेछ। अनि उहाँलाई चाहिँ गणेशजीलाई चाहिँ के लागेछ भन्दाखेरि यसलाई चाहिँ भूतले अथवा कुनै प्रेतले चाहिँ हाबी गरेको छ, यसलाई चाहिँ मैले ठिक पार्न सक्दिनँ, सायद मभन्दा कुनै राम्रै धामी नै चाहिने हो कि भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएछ उहाँको साथीलाई, म कुनै अरू नै धामी लगाएर एकचोटि हेर्ने कि होइन, मैले फुक्दा त एकछिन मात्र सन्चो हुन्छ, त्यस्तो सन्चो त भएन भनेर उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ हुन्छ नि त एउटा कोही तपाईँले चिन्नु भएको छ भने त्यो धामीलाई पनि बोलाएर देखाउनु त निको हुन्छ कि भन्ने उहाँलाई त्यस्तो लागेको छ। अनि त्यसपछि उहाँहरूले चाहिँ खोजेर एकजना अर्को धामी लिएर आउनुभएछ क्या, आफूभन्दा अलिकति जान्ने धामी।
उम्,
अनि लिएर आएर चाहिँ उहाँले चाहिँ अब त्यो जुन साथी बिरामी हुनुभएको छ उहाँलाई चाहिँ उहाँका लिएर चाहिँ जानुभयो होइन। अनि उहाँलाई लगिसकेपछि चाहिँ धामीजीले चाहिँ अनि धामीले हेरिसकेपछि चाहिँ उहाँले त्यही हो एउटा विधिपूर्वक फुकफाक गर्नुपर्छ, फुक्ने कामहरू त गरिदिनु भयो। अनि जुन विधि गर्नुपर्ने हो त्यो चिज चाहिँ उहाँ गर्न थाल्नुभएको छ होइन।
उम्,
यो चाहिँ अब लामा धामी विधि हुन्छ एउटा होइन। अनि त्यो लामा धामी विधि चाहिँ गराउनु पर्ने भनेर कुराहरू गर्नुभयो है। अनि त्यतिखेर चाहिँ अब उहाँहरूले चाहिँ विभिन्न अब त्यो लामाहरू बोलाएर ल्याउनु भयो। त्यो लामाहरू बोलाइसकेपछि त्यो लामाहरूले चाहिँ विभिन्न ठुला ठुला बाजाहरू होइन, त्यहाँ अनेक बाजाहरू बजाइन्छ नि त, त्यो बाजाहरू बजाएर चाहिँ अनि धामी बस्ने एउटा बेग्लै किसिमको धामी चाहिँ त्यहाँनिर बसाइएछ क्या होइन। अनि त्यो बसाइसकेपछि चाहिँ उहाँ धामीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ उहाँको शरीरमा चाहिँ होइन एउटा नराम्रो चुडेलको चाहिँ बास छ भनेर चाहिँ भन्नुभएछ क्या।
ए।
त्यसलाई चाहिँ निकाल्नै सकिँदैन, यो विधिपूर्वक हामीले गरेको विधिले चाहिँ निकाल्न सकिँदैन।
अँ।
अब यो मान्छेलाई चाहिँ अब बिस्तारै बिस्तारै अझै हाबी गर्न सक्छ होइन, हामीले गरेको विधि जुन आज गरिएको विधिले चाहिँ निकाल्न सकिँदैन भन्ने कुराहरू गर्नुभएछ क्या। त्यो भनिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब एकदम डर लागेको छ क्या फेरि अब यो यत्रो अब प्रक्रिया पुर्याइसक्यो, यत्रो चिज गर्यो, तर त्यो चिज चाहिँ आफ्नो शरीरबाट जाँदैन भनेपछि त अझै डर भएछ क्या। अनि त्यो भइसकेपछि चाहिँ गणेशजीलाई चाहिँ के लागेछ भन्दाखेरि आफ्नो साथी होइन, उहाँले त आफूभन्दा राम्रो धामीलाई लिएर आउनु भएको, अनि यसरी गर्दाखेरि पनि भएन भनिसकेपछि चाहिँ अब के गर्ने त भन्ने उहाँलाई चाहिँ मनमा लागेछ। र अनि उहाँले चाहिँ आफ्नो बुवालाई नै कसरी हुन्छ सोध्छु बरु, बुवासँग कुनै आइडिया छ कि भन्ने चाहिँ उहाँलाई लागेछ। र अनि उहाँले चाहिँ आफ्नो बुवालाई सम्पर्क गर्नुभएछ र अनि बुवालाई चाहिँ सबै कुराहरू बताउनु भएछ क्या होइन। अनि उहाँको साथी जो साथीलाई चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू उहाँहरूले गर्नुभएछ। अनि उहाँको बुवाले चाहिँ के सल्लाह दिनुभएछ भन्दाखेरि चाहिँ होइन, उहाँको बुवाले चाहिँ उहाँलाई चाहिँ जुन साथीलाई जुन प्रेत लागेको छ अथवा जुन बास छ भन्नुभएको छ उहाँलाई चाहिँ होइन, उहाँलाई चाहिँ जुन उहाँको बुवाले उहाँलाई दिनुभएको मन्त्र थियो त्यो मन्त्रले चाहिँ 5 चोटिसम्म तलदेखि माथि फुक्ने, प्रायः चाहिँ माथिदेखि तल फुक्ने हुन्छ होइन, तर तलदेखि माथि फुक्ने होइन।
अँ,
अनि त्यसपछि चाहिँ एउटा कालो भाले चाहिँ त्यहाँनिर चाहिँ उ गर्नुपर्ने, बलि दिनुपर्ने। अनि त्यो दिइसकेपछि चाहिँ अनि बाटेको धुपहरू चढाउनु पर्ने होइन। अनि त्यो गरिसकेपछि यो विधि अपनाएर चाहिँ उहाँलाई चाहिँ एउटा डोरी कालो धागो जुन चाहिँ होइन, त्यसमा चाहिँ 108 चोटि मन्त्र फुकेर उहाँलाई चाहिँ धारण गर्न लगाउने।
अँ, उम्,
त्यो गरेपछि चाहिँ अब उहाँको जिउबाट त्यो नकारात्मक शक्ति जुन पसेको छ त्यो चाहिँ हट्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभएछ कि। अनि त्यही कुरा चाहिँ उहाँले आफ्नो साथीलाई चाहिँ अपनाउनु पनि भएछ क्या होइन।
ए,
त्यही पूर्व त्यो गर्ने बेलामा चाहिँ उहाँ जुन गणेशजीलाई चाहिँ अचानक किन किन उहाँ त डिसअर्डर क्या अर्कै टाइपको हुनुभएछ क्या त्यो विधि होइन।
ए,
जुन बुवाले उहाँलाई भन्नुभयो नि, जुन उहाँले तलदेखि माथि फुक्दै जाँदाखेरि चाहिँ उहाँका हातहरू अब जहिले पनि फुक्ने बेला कहिले पनि नकाम्ने हातहरू आफै काम्न थाल्यो अरे क्या। अनि काम्न थाल्यो अरे उहाँलाई चाहिँ किन किन जतिचोटि उहाँले फुक्नुहुन्थ्यो उहाँको बुवाले भने जस्तै नि त्यतिचोटि नै उहाँको जिउलाई चाहिँ एकदम थरथर थरथर काम्न खोज्ने होइन, केही भित्र उहाँको शरीरमा आएको सरी फिल भएछ अरे क्या।
ए,
जतिचोटि उहाँले यसरी तान्नुहुन्थ्यो फुक्दाखेरि त्यति नै चोटि चाहिँ उहाँलाई चाहिँ उहाँको हात काम्दै काम्दै जाने अनि उहाँलाई चाहिँ आफ्नो जिउमा चाहिँ केही चढेको फिल हुने क्या, जुन चाहिँ उहाँले अहिलेसम्म धामी काम गर्दाखेरि कहिले पनि त्यस्तो फिल भएको थिएन अरे क्या, उहाँलाई त्यो फिल भएछ क्या त्यो कुराहरू है।
अँ,
अनि त्यस्तो गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब जुन 5 चोटिसम्म गर्ने कुराहरू गर्नुभयो, उहाँको जिउबाट चाहिँ 5 चोटिसम्म यसरी गर्दाखेरि चाहिँ पछि सिरिङ सिरिङ भएर जाने अरे क्या जिउलाई चाहिँ।
हजुर,
त्यस्तो भइसकेपछि चाहिँ उहाँले चाहिँ जुन विधि भन्नुभएको थियो त्यो विधि पुरै पुरा गरिसकेपछि चाहिँ उहाँले चाहिँ जुन चिज चाहिँ एउटा कालो धागो उहाँको जुन साथी बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ धारण गर्न दिनुहोस् भनेपछि जब उहाँले त्यो चिज धारण गर्नुभयो, त्यो धारण गरेपछि उहाँलाई पनि फिल भयो अरे क्या त्यो चिज होइन।
अँ,
त्यो जुन अहिले श्रृङ्ग भएको चिज त केही आफ्नो जिउबाट चाहिँ एउटा त्यस्तो एनर्जी चाहिँ हटेको जस्तो फिल भयो अरे क्या।
ए,
अनि त्यसपछि उहाँको जुन साथी हुनुहुन्थ्यो उहाँ साथी पनि त्यसपछि चाहिँ निको हुनुभयो अरे क्या।
ए,
अनि त्यो निको भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अनि त्यसपछि राम्रो भयो होइन। अब उहाँले चाहिँ त्यो जुन धामी चिजहरू गर्नुहुन्थ्यो उहाँले चाहिँ सामान्य फुकफाक मात्र गर्न आउँथ्यो होइन, जुन चाहिँ अब यो भूत लागेकै निकाल्न त उहाँलाई आउँदैन थियो नि त होइन।
उम्,
त्यो चिज गर्नुभयो उहाँले अनि त्यो भयो। तर उहाँको जुन साथी हुनुहुन्छ नि उहाँको साथी चाहिँ ठिक हुनुभयो त्यसपछि, तर केही समयपछि उहाँको साथी फेरि पनि बिरामी हुनुभयो क्या,
ए,
फेरि पनि बिरामी हुनुभयो होइन। अनि फेरि पनि बिरामी हुनुभयो। अनि बिरामी भइसकेपछि किन के भयो भन्दाखेरि चाहिँ उहाँको साथीले चाहिँ जुन धारण गर्न दिएको जुन डोरो थियो, जुन धागो थियो होइन, त्यो धागो नै फालिदिनु भएछ,
ए,
निको भयो भन्ठानेर क्या।
अँ,
जब उहाँले त्यो डोरी फ्याँक्नुभयो त्यसपछि त उहाँको फिजिकल्ली हालत त फेरि पनि कमजोर हुने नै भइहाल्यो होइन, किनकि त्यो एउटा बाँधेर त उहाँलाई चाहिँ प्रोटेक्ट भइरहेको थियो त्यो आत्मा त्यो भूत प्रेत केहीबाट। तर उहाँले चाहिँ अब के, अब उहाँले त अब उहाँ रिसाउनु हुने भइहाल्यो आफ्नो साथीलाई वचन दियो, त्यही भएर यो बिरामी भयो भन्ने भयो, अब मलाई छुँदैन भनेर उहाँले चाहिँ त्यो धागो फालिदिनु भएको होइन। तर बिस्तारै बिस्तारै उहाँको त्यो फिजिकली हालत चाहिँ कमजोर हुँदै गयो हुँदै गयो होइन। तर उहाँ किन किन बिस्तारै बिस्तारै गएपछि उहाँनिर मेन्टल्ली नै डिस्टर्ब हुनुभएछ क्या उहाँको साथी। उहाँको साथी त्यस्तो मेन्टल्ली डिस्टर्ब हुँदा हुँदै उहाँ त पागल जस्तो हरकत गरेर पागलै हुनुभएछ क्या
ए
पुरै।
ए
अनि उहाँको त अब दिमागै अब होसै नभएको जस्तो भएपछि त उहाँहरूले चाहिँ उहाँको जुन परिवारले चाहिँ उहाँलाई चाहिँ मानसिक अस्पताल चाहिँ लिएर गएर राखिएछ क्या होइन।
ए
अनि मानसिक अस्पतालमा लगेर राखेर अब उहाँलाई चाहिँ अब त्यो एकदम दिमागी हालत चाहिँ खराब बनाएर राखेको छ। अनि त्यसपछि उहाँको जुन अङ्कल जो हुनुहुन्छ होइन, उहाँको अङ्कलले चाहिँ होइन यसलाई चाहिँ हस्पिटलमा राखेर ट्रिटमेन्ट गर्ने कुरा होइन यो होइन, यसले चाहिँ यो विधिलाई चाहिँ बिगारेको भएर यसलाई बिगार गरेको हो यो होइन, यसलाई चाहिँ बरु त्यहाँबाट निकालौँ कसरी हुन्छ, यसलाई चाहिँ बरु कसरी हुन्छ तान्त्रिकमा लगेर हुन्छ कि धामीका लगेर हुन्छ, फेरि यसलाई चाहिँ ठिक बनाउनै पर्छ भन्ने कुराहरू गर्नुभएको छ।
अँ
त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब उहाँको अङ्कलले भनेअनुसार अब आफ्नो परिवारलाई जसलाई पनि अब आफ्नो मान्छेको त माया लागिहाल्छ नि पक्कै पनि होइन, माया लाग्ने भएको भएर लाग्ने भएपछि चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो मान्छेलाई चाहिँ लिएर आउनुभयो। लिएर आइसकेपछि उहाँले चाहिँ अब अलिकति चलेको तान्त्रिकका लगेर देखाउनु पऱ्यो भनेर चिनेको यो अर्को एउटा तान्त्रिकका पनि लानुभएछ क्या। अनि त्यहाँ लगेर चाहिँ उहाँहरूले चाहिँ जुन एउटा विधि गर्नुपर्ने जे जे गर्नुपर्ने थियो तान्त्रिकका हो त्योहरू गर्नु थाल्नुभयो होइन, गर्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ उहाँको तान्त्रिकले चाहिँ उहाँहरूलाई चाहिँ एउटा बाला दिनुभएछ क्या त्यतिखेर है, जुन एउटा फलामको बाला, जुनलाई चाहिँ उहाँले त्यो बालालाई मजाले पूजा गरेर होइन अनेक तन्त्र मन्त्र लाएर उहाँलाई धारण गराइदिनु भयो।
ए
त्यो धारण गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै उहाँको चाहिँ जुन त्यो मानसिक हालत हुन्छ नि त्यो बिस्तारै रिकभर हुन थालेछ क्या।
ए
त्यसपछि चाहिँ ठिक हुन थाल्नुभएछ बिस्तारै बिस्तारै। अनि त्यसपछि ठिक हुँदै जानुभयो।
अँ
अनि बिस्तारै हेर्दा हेर्दै उहाँ लगभग महिना दिनसम्ममा चाहिँ जुन मानसिक हालत नै गुमाइसकेको मान्छे फेरि पनि ठिक हुनुभएछ क्या, जुन चाहिँ कुनै पनि औषधि यो ऊहरूले ठिक हुनुभएको होइन क्या।
ए अँ
अनि उहाँ त्यो भइसकेपछि उहाँ चाहिँ आजको दिनमा चाहिँ एकदम राम्रो ऊ हुनुहुन्छ क्या, फिट त हुनुहुन्छ तर एकदम धर्मकर्ममा एकदम ऊ गर्ने आस्थावान मान्छे हुनुभयो क्या, जसले गर्दा चाहिँ उहाँको एउटा जीवनमा आम परिवर्तन आयो नि।
फिट हुनुहुन्छ। अँ अँ
त्यो भएको भएर चाहिँ उहाँ चाहिँ अहिलेको सिचुएसनमा चाहिँ उहाँ चाहिँ एकदम अब त्यो पूजाआजा गर्ने होइन पण्डितहरू जस्तो खालको भनौँ न त्यस्तो खालको हुनुभएछ क्या उहाँ।
ए
अब त्यो जुन अहिले चाहिँ उहाँ चाहिँ त्यो भेजिटेरियन पुरै है, यो तामासात खाना के भन्छ नि यस्तो तामसिक हो योहरू सबै त्यागेर अहिले एकदम एउटा शुद्ध ऊ हुनुभएको छ क्या।
अँ तामसिक। अँ ए
सो यो अब जुन एउटा कथा जुन चाहिँ अब आफ्नो धामी बन्ने क्रममा चाहिँ होइन आफ्नै साथीलाई कतिवटा ऊ गर्दाखेरि त्यो धामीको त्यो जुन तन्त्र मन्त्र पोख्त नहुँदाखेरि पनि एकजनाको दिमागी हालत नै बिग्रिन सक्छ भन्ने कथा चाहिँ मैले यसबाट चाहिँ बुझेँ भनौँ न।
धामी बन्ने व्यक्तिले उहाँले चाहिँ विशेष गरी आफूलाई भन्दा पनि आफ्नो साथीहरूमा चाहिँ घटेको घटना होइन, मेन चाहिँ अब पक्कै पनि उहाँ चाहिँ अब उहाँको ग्रह पनि बलियो हुनसक्छ जुन चाहिँ उहाँमाथि नै घटेन, या त उहाँको अब मन्त्रले शरीर बाँधिएको पनि हुनसक्छ होइन। तपाईँको धामीहरूलाई त अलिकति उ हुँदैन नि त, रेगुलरली तपाईँको एउटा चाहिँ आफ्नो चाहिँ नित्य कर्म गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यस्तो चिजहरूबाट चाहिँ बच्न सकिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ त्यस्तो होइन कि उहाँको सम्बन्धित व्यक्तिहरू जस उहाँको साथीहरूलाई चाहिँ होइन, अब मान्छेहरूले के भन्छन् भने तपाईँको धेरैजनाले भनिरहनु हुन्छ ए त्यही मान्छेसित मात्र यत्रो घटना घट्छ होइन, त्यो एउटा मान्छेले चाहिँ मात्र भूतसुत देख्ने होइन त्यो भन्नुहुन्छ धेरैजनाले होइन। तर भूतसुत देख्ने भनेको त्यही व्यक्तिले मात्र हो क्या, जसले चाहिँ देख्छ उसले चाहिँ देखिरहँदो रहेछ क्या, जसले देख्दैन उसले देख्दैन रहेछ। किनभने उसित अब होला नि त केही सम्बन्धित एउटा केही नदेखिने नै, किनभने त मान्छेहरूले त के पनि भन्नमा आएको छ भने तपाईँको भूत प्रेतहरू चाहिँ तपाईँको धेरै ठाउँहरूमा हुन्छन् होइन, प्रत्येक ठाउँहरूमा हुन्छन्। अब तपाईँको चाहिँ अब कुन चाहिँ स्वरूपमा हुन्छन्, जस्तै तपाईँको मरिसकेको व्यक्ति भूत हुन्छन् होइन, मरिसक्दैमा प्रेत हुने होइन नि त। मरिसकेको व्यक्ति जसको चाहिँ तपाईँको चाहिँ आत्माले शान्ति पाएको हुँदैन त्यस्तो व्यक्तिहरू चाहिँ प्रेत बन्ने हो नि त होइन।
हो।
अब तपाईँको अझ कुन चाहिँ तपाईँको चाहिँ अब भन्छ अब कोही मान्छे चाहिँ पण्डित मान्छेहरू नै हो कि ब्राह्मण मान्छे नै भनेर चाहिँ ब्रह्म राक्षस हुने त्यो अनेक क्याटेगोरी छ होइन। अब मर्ने बित्तिकै मान्छेहरू सबैभन्दा प्रथम श्रेणीमा हुने भनेको भूत हो होइन। अब कसैले भूतलाई देख्ने हुन्छ, कसैले देख्ने हुँदैन, उनीहरू हुन्छन् होइन।
भएको ठाउँमा मान्छेहरूले तपाईँको देख्ने मान्छेले देख्छन्, नदेख्ने मान्छेले यसै पनि देख्दैनन्। तपाईँले देख्नुहुन्छ भने मैले नदेख्न पनि सक्छु। त्यो एउटा अप्टिकल इलुजन पनि हो एक हिसाबले भन्दाखेरि, तर त्यसले इफेक्ट चाहिँ गर्छ होइन। त्यही भएर एउटा व्यक्तिलाई धेरै त्यस्तो घटनाहरू घटेका हुन्छन्, जस्तो कि अब उहाँ हाम्रो गणेशजीलाई पनि यस्तो धेरै घटनाहरू घट्यो, तर उहाँसँगै नघटिकन चाहिँ उहाँको चाहिँ सम्बन्धित साथीहरूसित चाहिँ घट्यो होइन त। अनि सेकेन्ड केसको चाहिँ जुन उहाँले कुरा गर्नुभयो, एउटा गलैँचा कारखानामा चाहिँ उहाँको साथीलाई घटेको घटना होइन। जे होस् अहिले चाहिँ उहाँ एकदमै ठिक हुनुहुन्छ होइन।
हजुर।
जुन चाहिँ उहाँलाई चाहिँ अब प्रेतले नै दुःख दिएको भन्ने कुरो आयो होइन। पछि उहाँले चाहिँ अब त्यो चिजलाई चाहिँ जुन धारण गर्नुभएको थियो डोरो भन्नुभयो, त्यो डोरो निकालिसकेपछि चाहिँ उहाँलाई चाहिँ फेरि त्यसले चाहिँ रिपिटेडली नै फेरि समात्यो होइन त।
हजुर।
ए साथीहरू, आज चाहिँ हामीले एउटा सुन्यौँ निकै नै डरलाग्दो रहस्यमय अलौकिक घटना जुन चाहिँ हाम्रो गणेशजीसँग घट्न गएको थियो। उहाँसँग नभइकन उहाँको विभिन्न साथीहरूसँग चाहिँ यस्ता घटनाहरू घटेका थिए। उहाँ चाहिँ आफै पनि धामी भएको कारणले पक्कै पनि उहाँसित चाहिँ यस्तो चाहिँ दुर्घटना घटेन, उहाँले चाहिँ त्यसको सामना गर्नु परेन, उहाँको साथीहरूले सामना गर्नुभयो। र हाम्रो गणेशजी चाहिँ एउटा चाहिँ धामी नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो साथीहरूलाई विभिन्न तवरबाट चाहिँ मद्दत गर्नुभयो।
सरी।
सो यस्तो घटना हामीले सुन्यौँ। साथीहरू, आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताइदिनु होला। र यदि हजुरहरूसँग पनि यस्तै डरलाग्दो रहस्यमय र अलौकिक घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूलाई हामी हाम्रो वाट्सएप नम्बर पनि उपलब्ध गराइदिन्छौँ। र हजुरहरू हामी फेसबुकमा एक्टिभ हुनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई फेसबुकमा पनि आफ्नो कथा घटनाहरू पठाउन सक्नुहुनेछ। हाम्रो चाहिँ Nepali horror stories and podcast भन्ने पेजमा हजुरहरूले पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथालाई यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शकमाझ प्रस्तुत गरिदिनेछौँ। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो रहस्यमय र अलौकिक घटनाहरूको साथमा हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।